नमस्ते, मेरो नाम सावित्री प्रजा हो। मेरो घर चाहिँ राक्सिराङ, वडा नम्बर 5। मेरो चाहिँ केही समस्या अनि मेरो किडनीको समस्या छ, दुइटै खराब भएको छ भन्ने सुनेको छ। अनि तपाईँहरूले मेरो सानो भिडियो हेरेर सहयोग गर्न सक्नुहुन्छ कि?
परिश्रम अब दुःख आफ्नै दुःख सम्झेर मेरो छोरीको लागि एक दुई पैसाहरू जम्मा गरेर दिनुभएको छ, तिनीहरूलाई धन्यवाद होस्। तिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले पनि आशिष दिउन्। अनि दिने मान्छे यसै गरी फेरि दिने भए मेरो छोरी यसरी गरी सबैले आफ्नो दुःख सम्झेर छोरीलाई यस्तै गरी सहयोग पायो भने मेरो छोरी पनि बाँच्नु पाउनुहुन्छ होला, पाउँछ होला। पक्कै पनि 14 वर्षकी छ, मेरो पनि आशा छ उसको त्यो फेर्नेसम्मको नहोस्। केही सहयोग दिने भावना छ भने दियो भने तिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो छोरी ती उनीहरूको एक दुई पैसा सहयोगले चाहिँ मेरो छोरी पुनर्जीवित अनि पाउन सक्नुहुन्छ होला भन्ने आशा राख्न चाहन्छु।
नमस्ते। यतिखेर हाम्रो टोली मकवानपुर जिल्लाको सुदूरपश्चिम मनोहरी बजारमा छु। वर्ष 14की सावित्री चेपाङ दुवै मृगौला पीडित जो नानी हुनुहुन्छ, मकवानपुर जिल्ला राक्सिराङ गाविस वार्ड नम्बर 5 बमकिङ होइन, बमकिङ मा बसोबास गर्दै आउनुभएका 14 वर्षीय नानी जो दुवै मृगौला पीडित हुनुहुन्छ र उहाँको सहयोगको निम्ति, उपचारको सहयोगको निम्ति चाहिँ मलेसियाबाट मुस्कान थिङ तामाङको सक्रियतामा अहिले भर्खर केही रकम हस्तान्तरण गरेका छौँ, हामीले हस्तान्तरण गरेका छौँ। र त्यसै गरी साथमा हुनुहुन्छ आमा, यी बालिकाका आमा, तपाईँको शुभ नाम भन्नुहोस् न। मिठुमाया तामाङ, के सरी, मिठुमाया चेपाङ होइन? नानीलाई कति भयो यो रोगले च्यापेको अथवा यो रोगले समाएको? मृगौला जुन एउटा रोगले जुन ग्रस्त रहेछ नानी, कति भयो यो रोगले समाएको, बोल्नुहोस् न तपाईँ आमा।
हाल चाहिँ पहिला 8 वर्षमा पनि देखा परेको थियो यो रोग। 8 वर्षमा देखा भएर उता डायलिसिस गर्न पनि लगेको थियो। के अरे डायलिसिस होइन, अपरेसन, त्यो के भन्छ मृगौलाको मासु कि हो, त्यो बेलामा चाहिँ अब 2 महिना, लगभग 2 महिना नै राख्यो होला काठमाडौँतिर।
हजुर हजुर
त्यस पछाडि आफ्नो सारा पैसा सिद्धिसकेपछि 50,000को बाँकी थियो।
हजुर
50,000 भए पनि पुग्छ भनेर चाहिँ डाक्टरले कुरा गर्नुभएको थियो।
हजुर
त्यो बेलामा 50,000 आफैले, मैले चाहिँ आर्थिक कमी भएको कारणले त्यो 50,000 नभएर घरमा ल्याएर राख्यो माया मारेर।
हजुर।
अरू दबाई खुवाएर सन्चो भइसकेको थियो। त्यस पछाडि यो अस्तिको चाहिँ साउन असारको बिदामा पढाइ बिदा भएको थियो। अनि गाउँ आएर ज्वरो आयो, एक्कासी हिँड्न नसक्ने ज्वरो आयो। अनि त्यहाँदेखि जिउभरि चिलाउने के केले धेरै डाबरहरू निस्क्यो। त्यहाँबाट सिधै बालकान्टीमा लगेर के अरे यो चितवन उमा चाहिँ लगेर थाहा पायो।
चितवन कुन मेडिकल कलेजमा लानुभयो कि अथवा कुन कलेजमा, कुन हस्पिटलमा लानुभयो र त्यहाँबाट के के भनियो?
सिधै मैले चाहिँ ऊ यताबाट तासु गरेको सरकारीमा लैजाऊ भनेर, सरकारीमा यस्तो केस हेर्दैन, सिएमसीमा लिएर जाऊ भन्यो।
हजुर हजुर हजुर।
सिएमसीमा लाँदाखेरि चाहिँ उसको रगत चेकअप सेकअप गर्दाखेरि त्यहाँ डाक्टरहरूले चाहिँ दुइटै मृगौला चाहिँ काम गर्दैन, अब सिधा डायलिसिस गर्नुपर्छ, अरू उपाय छैन भन्ने खालको चाहिँ कुराहरू गरेको थियो। मसँग एक सुका पैसा थिएन, अनि लिएर आएको घरतिर माया मारेर नै। यसै गरी फेरि एकजना दाइले चाहिँ चितवनबाट आएको दाइले चाहिँ यसो होइन, हामीले खर्च जसरी पनि जुटाउँछ, तिम्रो छोरीलाई उपचार गर्नुपर्छ भनेर त्यो चितवन के भन्छ बगुलर चौकको मेडिकल के अरे अस्पताल छ, त्यहाँको डाक्टरको नाम पनि बिर्सिसक्यो। त्यो डाक्टरले चाहिँ 10,000 पैसा लिइदिएर काठमाडौँ उतिर लग्यो, वनस्थलीतिर पठाइदियो। यस्तै गरे अपरेसन यहाँ हुँदैन, अपरेसन गरेर लिएर आऊ अनि यहाँ डायलिसिस गरिदिने, अनि सरकारबाट निःशुल्क बनाइदिन्छ भनेर त्यहाँदेखि नै क्रम बढेर गयो। त्यो बेला मेरो छोरी धेरै नाजुक थियो, धेरै अवस्था थियो। मैले बाँच्ने भन्ने आशा त थिएन, मैले माया मारेर ल्याएको लिएर आएको।
ए भन्नाले वनस्थलीमा गएपछि तपाईँको त्यहाँ चाहिँ के अपरेसन गरियो कि अथवा के भनियो त्यहाँको डाक्टरले अथवा त्यहाँको अस्पतालले?
यताबाट चितवनबाट गरी लिएर आएको, त्यहाँबाट माया मारेर लिएर आएपछि यहाँबाट वनस्थलीबाट चाहिँ त्यो सिधै यो घाँटीको चाहिँ अपरेसन गर्नमा आयो। 2 गते हामी यताबाट 27 गतेका चढेको होला। 27 गते चढेपछि 2 गते चाहिँ उसको घाँटीको अपरेसन भयो।
किन मृगौला पीडित अनि घाँटीको अपरेसन गर्नुपर्ने चाहिँ?
दाइ
घाँटी र मृगौला।
यस्तो रहेछ, डायलिसिस गर्ने भनेको चाहिँ अब मृगौलाको पानीहरू निकालेर पार्ने, त्यो प्रशोधन गर्नुपर्ने रहेछ।
हजुर।
अरू त्यो हातबाट गर्नुपर्ने हो, त्यो त्यसको हातबाट चाहिँ हुँदैन, जसको भन्ने रहेछ त्यो घाँटीबाट गर्ने रहेछ। पाइप, सानो पाइप राख्छ त्यहाँ, रगतहरू निकाल्ने प्रशोधन गर्ने त्यहाँ पाइप छ अपरेसन भनेको। त्यही फेरि पैसाले गर्दा नै त्यो फेरि त्यो ठाउँमा भर्ना राख्दैन। अपरेसन गरेपछि त्यो आफ्नै ठाउँमा जुन ठाउँमा बस्नुपर्ने हो त्यो रुमहरू खोजेर बस्नुपर्ने रहेछ। त्यसै कारणले पैसाले नभ्याएर अनि फेरि घरतिर आयो। त्यो अपरेसन गर्ने बित्तिकै बकुलरतिर आयो। राति नै फेरि राति नाइटमा आएर बकुलरतिर डायलिसिस गऱ्यो। भोलिपल्ट 2 गते 1 गते 2 गतेको त्यही बेलुका आएपछि 1 गते फेरि डायलिसिस भयो। डायलिसिस भएपछि अनि फेरि फिस्टुला बनाउनु पर्ने हातमा, यो त 1 महिनाभन्दा पनि राख्नु मिल्दैन, यसमा पाइप हुन्छ यसमा पाइप हुँदैन, त्यो के भन्छ नसो काटेर जोडेर चाहिँ उ गर्नुपर्ने, अब 1 महिनाभन्दा बढी राख्नु हुँदैन भनेर चाहिँ।
ठिक छ। अनि नानीको घरमा तपाईँको घरायसी आर्थिक त तपाईँले अघि नै जनाइसक्नु भनिसक्नु भएको छ, आर्थिक एकदम कमजोरीको अवस्था छ। नानीको बाबुले के गर्नुहुन्छ?
ऊ त के किसानी हो। अहिलेसम्म चाहिँ अब चर्चहरूमा 5-10 रुपियाँ, 500-600, 600-700, 1000, 1200 गरेर चाहिँ चन्दाहरू भेटीहरू उठाउँदै ल्याएर चाहिँ स्कुलबाट यहाँ मनोहरी स्कुल होइन उता के भन्छ 5 नम्बरको स्कुलमा चैनपुर।
यहाँ यो के अरे बजारबाट, मनोहरी बजारबाट उत्तरीतर्फ तपाईँको कति चाहिँ समय लाग्छ हिँडेर जानुपर्दाखेरि, तपाईँको घर जानुपर्दा?
यहाँबाट त हामी 4 घन्टै लाग्छ हिँडेर गयो भने। अहिले चाहिँ गाडी चलिरहेको छ, आधी घन्टा गाडीमा गएपछि हामी 2 घन्टा लगभग 1 घन्टा उकालो छ हाम्रो घर पुग्नलाई।
ए भन्नाले यी नानीलाई, यस्तो बिमारी नानीलाई तपाईँहरूले बोकेर ल्याउने अथवा नानीलाई आफै हिँडेर चाहिँ आइन्छ कि कस्तो छ त्यो नानीको लागि चाहिँ एउटा ल्याउनु?
हिँड्न त अलिकति त्यो पहिला त धेरै थियो, अहिले हिँड्न सकेको छैन, अलिकति मात्रै हिँड्न सक्छ। माथि गाउँतिर होइन, यतै बस्न गरेको छु। त्यो
अहिलेसम्म जुन सम्बन्धित निकाय सरकारको तर्फबाट अथवा स्थानीय सरकारको तर्फबाट केही सहयोगहरू प्राप्त भएको छ कि छैन तपाईँहरूलाई?
सहयोग भनेको नै त्यो एउटा डायलिसिस मात्रै गर्ने हो, त्यो एउटा के भन्छ त्यो डायलिसिस गर्ने एउटा मिसिन हुन्छ, त्यो मिसिन मात्रै चाहिँ सहयोग गरेको छ। त्यहाँपछि दबाई खाने, त्यहाँसम्म पुग्ने दबाईहरू सुईबाट दिनुपर्ने, त्यो आफू खर्च गर्नुपर्छ।
त्यो बाहेक एउटा हुन्छ नि स्थानीय सरकारबाट, तपाईँको वार्डबाट अथवा तपाईँको गाउँपालिकाबाट केही सहयोगहरू राहतहरू चाहिँ पाएको छ कि छैन भन्न खोजेँ मैले।
राहतहरू चाहिँ गाउँपालिकाबाट चाहिँ 5000 जति मल्ल दाइले पठाइदिएको छ भनेर उसको बुवाले भनेको थियो। 5000 जति चाहिँ दिएको छ। अनि अस्ति चाहिँ क्रिस्चियनबाट चाहिँ क्रिस्चियन महासङ्घबाट चाहिँ उठाएर दिएको छ।
ए अनि ठिकै छ। के भन्न चाहनुहुन्छ नानीको निम्ति जो यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने, जस्तै आजको एउटा मुस्कान तामाङ थिङ तामाङले जसरी तपाईँलाई तपाईँको नानीको उपचारको निम्ति चाहिँ राहतहरू जसरी पैसा उठाएर पठाउनु भएको छ होइन, त्यसै गरी त्यस्ता व्यक्तिहरू जो मनको धनी व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने अब दुःख अब दिनुभएको महानुभावहरूले पनि अब उनीहरूले आफूले परिश्रम अब दुःख आफ्नै दुःख सम्झेर मेरो छोरीको लागि एक दुई पैसाहरू जम्मा गरेर दिनुभएको छ, तिनीहरूलाई धन्यवाद होस्। तिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले पनि आशिष दिउन्। अनि दिने मान्छे यसै गरी फेरि दिने भए मेरो छोरी यसरी गरी सबैले आफ्नो दुःख सम्झेर छोरीलाई यस्तै गरी सहयोग पायो भने मेरो छोरी पनि बाँच्नु पाउनुहुन्छ होला, पाउँछ होला। पक्कै पनि 14 वर्षकी छ, मेरो पनि आशा छ उसको त्यो फेर्नेसम्मको नहोस्, त्यही दबाई अहिले ऊबाट दिइरहेको छु, त्यो दबाईले चाहिँ काम गरोस्। यस्तै पैसा चाहिँ 15 दिनमा चाहिँ 14,000 15,000को दबाई खुवाउनुपर्छ, त्यसलाई अर्कै दबाई खुवाइरहेको छु, त्यो डाक्टरले भन्दा छुट्टै दबाई। त्यसले गर्दा चाहिँ डायलिसिस गर्ने भन्दा अगाडि मैले त्यो दबाई चलाएको थियो, एकजना मान्छेले चाहिँ दिएर, डाक्टर आफै स्वयं आएर हेरेर त्यो दबाईले काम गरोस्। अनि दिने व्यक्तिहरूले पनि यस्तै इच्छुक व्यक्तिहरूले उनीहरूको हृदयमा बोलेर मेरो छोरीलाई केही सहयोग दिने भावना छ भने दियो भने तिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो छोरी ती उनीहरूको एक दुई पैसा सहयोगले चाहिँ मेरो छोरी पुनर्जीवित अनि पाउन सक्नुहुन्छ होला भन्ने आशा राख्न चाहन्छु। मलाई सहयोग गर्नु भने धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको कुन सन्तान हो यो, तपाईँको यो छोरी?
तेस्रो सन्तान हो।
तेस्रो सन्तान। योभन्दा दिदी बहिनी अथवा योभन्दा अगाडि पछाडि कुन?
योभन्दा अगाडिको दोस्रो र तेस्रो छोरा छ, दुइटै छोरा। योभन्दाको मुनि उहाँ कान्छी छोरी छन्। अनि दुई छोरा दुई छोरी हो मेरो।
तपाईँलाई धेरै धेरै धन्यवाद। हामी पनि यो अपेक्षा राख्दछौँ सावित्री अनलाइन टेलिभिजन सम्पूर्ण परिवार तपाईँहरूको यो नानीको उपचारको निम्ति सम्पूर्ण मनको धनी दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि सहयोग गर्ने नै छौँ। हामी नानीसँग अलिकति जोड्न चाहन्छु। नानी, नमस्ते नानी।
नमस्ते।
नमस्ते, मेरो नाम सावित्री प्रजा हो। मेरो घर चाहिँ राक्सिराङ, वडा नम्बर 5। मेरो चाहिँ केही समस्या अनि मेरो किडनीको समस्या छ, दुइटै खराब भएको छ भनेर सुनेको छ। अनि तपाईँहरूले मेरो यो सानो भिडियो हेरेर सहयोग गर्न सक्नुहुन्छ कि?
अनि कतिमा तिमी बोल्नु साह्रै गाह्रो भए जस्तो मैले महसुस गरिरहेको छु। अनि तिमी कतिमा पढ्दै थियौ नानी?
म 7।
7मा पढ्दै थियौ। ठिकै छ। नआत्तिऊ होइन, तिम्रो इलाज तिम्रो उपचार पक्कै पनि हुने नै छन् र त्यस्ता व्यक्तिहरू पनि बाँचेका छन्। हामीले उदाहरण पनि दिन सक्छौँ। केही वर्ष अगाडि पनि नानीमाया वीरेन्द्रनगर, साबिक वीरेन्द्रनगर, पूर्वी चुन राप्ती नगरपालिका वार्ड नम्बर हाल 7का एकजना नानीमाया तामाङ, जो चाहिँ 3 महिनाका बच्चा काखमा च्यापेर नानी जस्तै, नानी त बरु राम्रो छ, हिँड्न सक्छ, बोल्न सक्छ, ती नानीको पनि दुइटै मृगौला जुन डाक्टरले 3 महिना मात्र समय दिएको थियो, अहिले ती नानी उपचार, सरकारी उपचार प्लस जडीबुटीको दबाईहरू खाएर अहिले ठम ठम हिँड्न सक्ने भएको छ, अहिले हाँस्छ बोल्छ, आफै हिँड्न सक्ने भएको छ। त्यही कारणले नानी नआत्तिऊ, तिम्रो उपचार हुन्छ र तिम्रो उपचार गर्नको निम्ति सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि सहयोग गर्ने नै छ। हस् त नानी,